श्रावणको 29 गतेबाट विद्यालय पुनः बन्द गर्ने हल्ला चलेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
पक्कै पनि मैले समाचारमा हेरेको थिएँ होइन। अहिले यो शिक्षा विधेयकमाथि छलफल हुने बेलामा समितिमा चाहिँ के विषयमा सहमति भएको रहेछ भने निजी विद्यालयहरूलाई क्रमशः तपाईँको गैर नाफामूलक भनेको नाफा नकमाउने उद्देश्यका साथ लानुपर्ने भन्ने चाहिँ सहमति भएको रहेछ। र यो विषयको सहमति 28 गतेसम्म फिर्ता नलिए चाहिँ निजी विद्यालय सञ्चालकहरूले प्याब्सन र एन प्याब्सनले 29 गतेदेखि विद्यालय बन्द गर्छौँ र आन्दोलनमा उत्रिन्छौँ भन्ने चाहिँ चेतावनी दिएको भन्ने कुरा चाहिँ समाचारमा आएको छ। हजुरले भन्नुभएको कुरा सही हो।
तपाईँ अबको आन्दोलनमा जानुहुन्छ कि जानुहुन्न?
म त्यो आन्दोलनमा चाहिँ जान्न, किनभने निजी विद्यालयले नाफा कमाउनु पर्छ भन्ने विषय चाहिँ आम सरकारको विषय भएन एक।
किन?
अनि अर्को कुरा के हो भने म